चढेर झर्ने बेला चाहिँ यस्तो बाटो थकेको छ। तपाईँ रुख चढ्नुहुन्छ? के र दिदी, कति पुरा टिप्नुभयो? त्यसै सधैँ जान्न मलाई। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ फेरि पनि मेरो नयाँ भ्लग आयो। आज चाहिँ हामी कहाँ जान आँट्यौँ भन्दाखेरि आज चाहिँ चिउरी खान जाँदैछौँ हामी चाहिँ। त्यो हुनाले चाहिँ आज घामलाई च्यालेन्ज दिँदै हामी चाहिँ चिउरी खान जाँदैछौँ। दाङघोराइमा चाहिँ गर्मी चाहिँ असाध्यै नै छ, नेक्स्ट लेभल नै भइरहेछ। अब मलाई चाहिँ है, मलाई चाहिँ एकदम गर्मी, म गर्मी नै धेरै सहन सक्दैन, बरु जाडो भइहाल्छ मदेखि। गर्मी असाध्यै मान्ने भएर पनि होला। अनि त्यही पनि घामलाई च्यालेन्ज दिँदै, गर्मीलाई च्यालेन्ज दिँदै हामी चिउरी खान जाँदैछौँ। त्यति साह्रो त मलाई चाहिँ मन पर्दैन, त्यो पनि दिदीहरू साथीहरूले चाहिँ जाम जाम, ए टाइम पास बिदाको दिन भन्या हुनाले चाहिँ लु जाम न त नि भनेर जान लागेको। मेरो भिडियो अन्तिमसम्म नछुटाएर हेर्नुहोला है। हामी चाहिँ यहाँबाट निस्किन आँटिसक्यौँ चिउरी खान। भाउ छोरी चाहिँ बाइकमा। कहाँ जान लाग्यो तिमीहरू?
हामीहरू चिउरी खान जान।
हेलो भनिदिउ, मुवा गरिदिउ। चिउरी खाइन्छ त?
खाइन्छ होला।
चिउरी खान एक्साइटेड। गेट लगाउँछु है। हामी चाहिँ जान आँट्यौँ साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। चाहिँ दिदी बस्ने रुमतिर आइसक्यौँ। अब चाहिँ दिदीहरूलाई जाम भनेर यहाँबाट फेरि हामी चिउरी खानेतिर हामी जान्छौँ। कुकुरले के खाँदैछ? ओ दिदी, दिदी, हामी चाहिँ यहाँ बसिरहेछौँ। फोन गरेर 10 चोटि फोन गर्नेहरू सटेकै छैनन्। वर्षा नानी, केही भन्नु छ मेरो भ्लगमा?
ढिलो भयो।
यी यता छन्, भर्खर भान्जाले कपाल फनङ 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 पार्दै हिँड्छन्। एउटा भान्जाले झोला सोला बोकेका छन्। ल माइजूको भ्लगमा हाई भन। ल धन्यवाद। ल ल, हामीहरू चाहिँ यहाँसम्मको डेस्टिनेसन हो। हामी चाहिँ आइसक्यौँ। वर्षा नानी, विजय भान्जा यता हेर। ल विजय भान्जा चाहिँ, मेरो भान्जा चाहिँ एकदम सिङ्गल हुन् है। ल मन परेमा ट्याक्क फेसबुक आइडी हेर। यहाँ दुईवटा एकदम कन्या, एकदम सिङ्गल मान्छे। यिनको त अस्ति नै 1K पुगिसकेको छ यिनी सिङ्गल भएको भिडियोमा त। यता फेरि अर्को भान्जा, यता हेर के भान्जा। यिनी तपाईँहरूले मन परेपछि फेसबुकमा विजय बुढा मगर छ, सर्च गरेर यसो प्रपोज सर्पोज हुन्छ कि यसो के मिलाएर। दाईहरू पनि आइसक्नु भयो, हामी चाहिँ यहाँ पर्खिरहेको। हेलो, उही फाइनली हामी चाहिँ हामीले आइसक्यौँ भान्जा।
चिउरी खान आउनु होला।
ल कहाँ हो लोकेसन भनिदिनु न त।
हजुर।
लोकेसन।
लोकेसन भनेको दाङको माथि
घरदौरा जाने बाटो।
साइडमा घरदौरा भन्ने ठाउँ, ठ्याक्कै घरदौराभन्दा मुनिनेर हो। तपाईँको बाटो भनेको अफरोड छ, राम्रोसँग आउनु होला, रमाइलो गर्नुहोस्।
अर्को फेरि दिदीले फेरि तल टिप्दै खाँदै एउटा भान्जा यी। माइल दिदी चाहिँ रुखमा चढ्नु भएको छ है, देखिनु भएको छैन। यसोस् चिउरी खाइन्छ। वारे वा भान्जा आइयो होइन। दिदी ल तपाईँ पनि रुख चढ्नुहोस्, तपाईँलाई पनि चिउरी खाने त ठुलो ढोको हो, चढ्नु चढ्नु। ए नचढ्नु, त्यसमा छैन। ए नगर्नुहोस् है, तल स्वात्त जानु होला नि फेरि। यिनीहरू एकदमसँग तरुनी लिन जान्ला जस्तो सेता सेता कपडा लगाएर आयो, अब खान्छौ तिमीहरूले चिउरी। अनि हामी चाहिँ चिउरी खाँदैछौँ। रुख चराले रुखमा चढेर खाँदैछन्, भुइँ चराले भुइँमा चढेर टिपेर खाँदैछन्। तिम्रो लागि यो कति लोटिसकी पगर बहिनीलाई। चाहिँ सिङ्गल छन् यहाँ, एकछिनलाई मङ्की बनाएका छन्। ल भान्जा चाहिँ एकदम रुख चढ्ने पनि सिप छ है। मेरो भान्जालाई पाउने चाहिँ यसो चिउरी खान मन लागेपछि यसो रुख चढेर चिउरी पनि टिपेर खुवाउने खाले भान्जा छन्। ल ट्याक्क सिङ्गल। यता भान्जा पनि सिङ्गल हो नै फेरि। मेरा भान्जाहरू जति छन् सिङ्गल।
हजुर, हजुर, एकदम।
सिङ्गल कि मिङ्गल तिमी भान्जा भन त?
म सिङ्गल हो।
सिङ्गल, त्यही त नि।
यहाँ फेरि दुईटा तरुनी।
दुईटी तिनटी तरुनी पनि सिङ्गल है। यता तरुनी चाहियो भने सम्पर्क गर्नु होला।
शीतल म जान्छु।
खाने र यसरी हो है साथी। गेरा फाल्ने दाना।
यो जुन
बास सक्को यसरी। यस्तो यस्ता सिप छन् क्या हाम्रा भान्जाको फेरि। यी। चिउरी खाने त्यसै सजिलो छैन।
तिमी यो अप्ठ्यारोमा हिँड्न दे।
ल। कसैलाई चिउरी खान मन लागेपछि चाहिँ भान्जालाई लिएर आउन सक्नुहुन्छ है। हाम्रो माइला दाइले फेरि कुन रुखमा चिउरी पाकेको छ भन्दै हेर्दै हिँड्नु भएको छ। तलबाट आइरहनुहुन्छ दिदी। सबसे यहाँ बगालभरिमा रुख चढ्ने सिप भएको चाहिँ यहीँ दिदीको हो, त्यसपछि अरू अरूको पनि छ। तर खतरा चढ्नुहुन्छ दिदी तपाईँ त। लु, ऊ एक झोला, सानो सानो झोलामा पनि ल्याएर आउनु भएको छ। ए, त्यत्तिका टिप्नु भएछ एकैछिनमा, हामीले यहाँ एउटा टिपेको छैनन्।
पुच्छर भन्दै। जुम अन चिउरी। खै चिउरी भामटो भान्सा। ल है, ल चिउरी खान आऊ गाइज।
दुईटा बिहा छन् रे। दुईटा बिहा।
ए, लोटाउला है, नटार्नु बाबु, लोटाउला।
विवेक यता हेर। चढ्ने बेला यहाँ रुखबाट चढेर झर्ने बेला चाहिँ यस्तो। बाँदरहरू पहिला जमानामा यसरी झर्थे भनेर डेमो दिँदैछ मेरो छोरोले। भान्जा फेरि किङ कोङ, किङ कोङ गर्दै झर्छन्। हामी चाहिँ अब अर्को रुखमा जाँदैछौँ। म चाहिँ चढ्न सक्ने होइन, खान सक्ने चाहिँ हुँ। खै जुत्ता भान्जा? यिनी बाबु पनि हेलो भन। यिनी बाबु पनि हाम्रै ग्रुपको हुन् है। यिनका पनि रुख चढ्ने सिप रहेछन्। हाम्रो दिदी कहाँ जानुभयो के? शीतल मम्मी, शीतल मम्मी खै? अ कल्पना दिदी, ऊ त्यहाँ रुख चढ्दै हुनुहुन्छ दिदी। दिदी चाहिँ यहाँ रुख चढ्दै हुनुहुन्छ। यत्रो यत्रो ओढार ओढार छ नि यहाँ त। सन्दीप बाबु चाहिँ ऊ, ए माथि रुख रुखमा। हल्ला नगर मै चिउरी टिपाम चिउरी। ऊ, चिउरी खान आउनुहोस् है, यस्तो पाकेको छ, यस्तो मजाले। नफाल्नु न, यस्तो मजाले पाकेको छ। तपाईँ रुख चढ्नुहुन्छ?
म त ऊ त्यहाँ गएको, आफै तल लोङ्गेर आइयो।
कहाँबाट?
ऊ त्यहाँतिर उफ्ल्याएको, यहाँ पुग्यो के रुख।
कसरी? ए।
झऱ्यो आफै, ढल्यो के त, माथि चढ्नै परेन भयो।
ए। हाम्रो रुख चढ्ने च्याम्पियन दिदी चाहिँ चढ्दै हुनुहुन्छ है।
चप्पल नलैजाऊ।
भएन। उयोमा चढ्नु, योमा छ यिनीहरू। हामी चाहिँ यहाँ चिउरी टिपेर थाकेर, दिदी कति बोरा टिप्नुभयो? ए नानी र म त फेरि भस्मे सिप भएको नानी हेर्ने। यहाँ यो एक बोरा चिउरी अनि यहाँ सानो सानो बोराको सानो त्यो, अनि यो यहाँ चाहिँ यो चाहिँ खाने हो है साथीहरू चिउरी। दिदीले एक्लै खाया है यो चाहिँ। यहाँ।
यहाँ पनि छ यता।
अगाडि नि दिदीलाई चाहिँ असाध्यै मनपर्छ। त्यसै सजिलो छैन। उइ, बिचरा झर्ने धौ भौ। यस्तो छ त रुख पनि अप्ठ्यारो।
अब हाम्रो माइली दिदी झर्दै हुनुहुन्छ। होइन, यताबाट आए पनि हुन्थ्यो त दिदी, यताबाट सजिलो छैन र।
पानी सक्यो क्या नि?
अब चाहिँ हामी यहाँबाट चिउरी खाएर पनि नास्ता सास्ता खाएर चटपटे बनाएर खाएर हामी चाहिँ अब घर फर्किन लाग्छौँ। अनि खै बाबुहरू घर दौरा जाने कुरा गर्नुहुन्छ, तर हामी चाहिँ जान्नौँ होला। ल त। ऊ अटो।